हाम्रो भक्का खाने बेला भएछ, लाग्यो बाटो। यस्तै छ है भक्का खाने टाइम चाहिँ होइन, अँधेरो छ। उताबाट भक्का खाएर आइउँदैछ, डोकोभरि बोकेको छ, डोको त रितै रहेछ। बाइक हो त्यो, पिलिक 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 गर्दैछ, तर यहाँ क्यामेरामा त देखिँदैन त रहेछ त। तराईमा लागेछ हौ हुस्से, तराईमा यो फगी लागेको चाहिँ साह्रै राम्रो लाग्छ। अनि यस्तो फगी टाइममा चाहिँ होइन मजा आउँछ। यहाँ पिलिक पिलिक गर्दाखेरिको चाहिँ अटो रहेछ। Welcome to चोकमा है केटा, चोकमा भन्थ्यो खोइ केटाहरू चोकमै देखिँदैन होइन। यो है चोक होइन, चोकमा त कोही छैन त। चोकमा त भक्का दिदी हुनुहुँदो रहेछ, भक्का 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 दिदी हुनुहुँदो रहेछ। ल खाइदिउँ भक्का, अब भक्का पाक्यो बसाल्नुहुन्छ यसरी ठ्याक्क जाने। यो भक्का चाहिँ तराईमा मात्रै पाइन्छ, काठमाडौँ र पोखरातिर नपाउने कारणले अहिले प्रधानमन्त्रीको केपी ओलीले पनि अब काठमाडौँतिर भक्का सारिदिने भन्ने सुनेको थिएँ। ल यी दुईटा भन्दै अब उहाँले लानुभएको छ भक्का। पकाइन्छ एउटा भाँडामा, भाँडामाथि एउटा सानो तराईमा मात्रै पाउँछ भक्का भक्का, चियासँगै खाउँला भक्का ए भक्का।
दादा, दादा, तपाईँलाई पियानो पनि बजाउन आउँछ? पियानो भन्छ नि, आउँछ?
आउँछ। चियासँग भक्का भन्दै खाइँदैछ कफी। यही हो भक्का, भक्का खाइँदैछ। यता खाइरहन्छु नि त नि।